नमस्कार। मातृदेवो भव। जुन आमाले 9 महिनासम्म गर्भमा राख्नुभयो, सानो बाल्यकाल हुन्जेल काखमा राखेर हुर्काउनु भयो र ठुलो हुन्जेल सदैव माया र प्रेम स्नेह आफ्नो करुणा वर्षाएर पाल्नुभयो, यस्तो ममतामयी मातालाई पिताभन्दा पनि माथि राखिन्छ र जीवित माताहरू पृथ्वीलोकमा र मृत भइसक्नुभएका आमाहरू चाहिँ स्वर्गलोकमा र देवलोकमा चाहिँ उहाँहरूको वास रहन्छ। र मायाको रूपमा एउटा सबैभन्दा अनकन्डिसनल लभको रूपमा जुन लिन्छ त्यो चाहिँ आमाको मायालाई लिन्छ, जसले चाहिँ सारा दुःख कष्ट पीडा सहेर पनि आफ्नो सन्तानको लागि त्याग गर्न र खाना छोडेर आफ्नो स्वास्थ्यलाई पनि ख्याल नगरिकन सन्तानको लागि माया गर्नुहुन्छ। यस्ता ममतामयी हरेक माताहरूलाई म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। यो औँसीको एउटा चर्चाको रूपमा कसरी मातातीर्थ औँसी यो दिनमा औँसीको दिनमा मान्ने चलन आयो भन्ने प्रचलन एउटा छ। एक दिन गोठालाहरू गाई चराउन गएका थिए। सदैव गाई चराउने क्रममा चाहिँ गोठालाहरूले चाहिँ रोटी हराएको एक दिन पाए। रोटी फ्याँकेको थियो, त्यो रोटी चाहिँ गायब भयो रे र त्यो रोटी गायब भयो, फेरि अर्को फ्याँके, त्यो पनि गायब भयो। यसरी विभिन्न गोठालाहरूले रोटी फ्याल्दाखेरि त्यो रोटी हराइरहेको थियो र एउटा अर्को गोठालोले चाहिँ रोटी फ्याँक्दाखेरि उसको रोटी चाहिँ हराएन। जसको जीवित आमा हुनुहुन्थ्यो उसको चाहिँ रोटी फ्याँक्दा हराएको रहन्छ र अरू जसको आमाहरू बितिसक्नु भएको थियो उहाँहरूको चाहिँ रोटी हराएपछि त्यो दिनदेखि चाहिँ एउटा के विश्वास भयो भने जुन व्यक्तिहरूको आमा बितिसक्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो दिनमा रोटी फ्याल्दाखेरि चाहिँ त्यो ग्रहण गर्नुभएको खानुभएको सबैजनाले महसुस गरेर त्यो बेलादेखि चाहिँ यो माता तीर्थ भन्ने स्थानमा चाहिँ माता आउनुहुन्छ, हाम्रो आमाहरू आउनुहुन्छ र हामीले अर्पण गरेका खानेकुराहरू, हामीले चढाएका दिएका कुराहरू उहाँले ग्रहण गर्नुहुन्छ भन्ने विश्वासका साथ यो आधारमा चाहिँ मातातीर्थ औँसी यो मनाउने औँसीको दिन, यस औँसीको दिन चलन रहेको छ। यसबाट चाहिँ हामीले जीवित रहँदाखेरि हरेक व्यक्तिले चाहिँ आमालाई सक्दो माया, प्रेम, स्नेह, करुणा र मिठो भाव बोलेर आफूले गर्न सक्ने एकदम सकारात्मक कर्महरू उहाँलाई जहिले सदैव खुसी पार्ने, गर्व गर्न लायक कसरी काम गर्न सकिन्छ त्यो काम गरेर अगाडि बढ्यौँ र मृत्युपछि पनि उहाँहरूको आत्मालाई परलोकमा पनि शान्ति र आनन्दमय जुन शान्तिमय आत्माको लागि कामना गर्न सकौँ र पुण्य आत्मा हामीले उहाँको आत्मालाई चाहिँ सुख पार्न सक्यौँ भने हामी सन्तानको एउटा दुधको भारा तिरिन्छ। यसैले जीवनमा दुःख पर्दा पनि ऐया आमा भन्छौँ, सुखमा पनि आमालाई सम्झिन्छौँ। यस्तो ममतामय र करुणामय आमा जसले चाहिँ 9 महिना गर्भमा राखेर हामीलाई पाल्नुहुन्छ, यस्तो हरेक आमाको लागि चाहिँ आज औँसीको दिन समर्पित गर्दै मातृदेवो भव भन्न चाहन्छु। ओम नमः शिवाय। जय शम्भो।